दर्शकबिन, सर्मिला वाइबाले लाइभमा बसेर ऋषि धमलाको नामबाट सिन्दुर लाएर बसेकी छन्। देख्नु भएको छ सामाजिक सञ्जालमा दर्शकबिन। किनभने सर्मिला वाइबाको र ऋषि धमलाको त अब सर्मिला वाइबाले आफैले खुलाएको हो र यो काजु सम्बन्धी काण्ड पनि भाइरल भएको हो, हजुरलाई थाहा भएकै कुरो हो। तर अहिले चाहिँ लाइभमा बस्दा सर्मिला वाइबालाई प्रायः जसोलाई सोध्ने क्वेसन भने ऋषि धमलाको बारेमा सोध्ने क्वेसनहरू र ऋषि धमलाको र म चाहिँ पहिलाको कुरा त ननिकालौँ, तर म चाहिँ पहिलाको भनेपछि त हजुर आफैले बुझ्नु भएको छ कि ऊ पहिलातिर ऋषि धमलाको पहिला बुढ्यो भन्ने पहिल्यैबाट खुलिआएको र अहिले लाइभमा पनि धेरै दर्शकले सोधिरहेको प्रश्न भनेको यही हो। तर फेरि पनि दर्शकबिन, किनभने अहिलेलाई ऋषि धमलालाई चाहिँ उसले होइन उसको आयु अलिक लामो होस् भन्दै सामाजिक सञ्जालमा लाइभमै बसेर, टिकटक लाइभमै बसेर सिन्दुर लगाएको बाहिरको छ, सामाजिक सञ्जालमा बाहिरको छ भिडियोहरू होइन। सो त्यही भएर फेरि पनि मैले फेरि अर्को प्रश्नतिर गएँ म, किनभने सर्मिला वाइबाले जब आफ्नै साथीलाई मुद्दा हालिसकेपछि सर्मिला श्रेष्ठ चाहिँ अहिले जेलमा बसिरहेको अवस्था छ र त्यो हाम्रो प्रहरीले पनि कतिसम्मको अनुसन्धान गर्न भुलचुक गर्छन् भन्दाखेरि गल्ती प्लानिङ बनाउने सर्मिला वाइबा, हेर्नुहोस् है, प्लानिङ बनाउने पुण्य गौतम कुट्नदेखि लिएर पत्रकार कुट्नदेखि लिएर होइन त्यो दुर्गा प्रसादको भान्जा रविनाथ चुडाल कुट्नेहरू सबै प्लानिङ चाहिँ सर्मिला वाइबाको भनेर सर्मिला श्रेष्ठले खुलाएको हो होइन। त्यसको प्रमाणमा सबै भिडियो छ भनेपछि त्यो भिडियो पनि दिनु होला। तर त्यो भिडियो दिइसकेपछि सर्मिला वाइबालाई पनि बोलाउनु पर्छ कि पर्दैन, अनुसन्धानमा तानिनु पर्छ कि पर्दैन? उसलाई चाहिँ खुल्ला रूपमा छोड्दै जथाभावी बोल्दै हिँड्न छुट दिने, तर सर्मिला श्रेष्ठलाई चाहिँ थुनेर राख्ने भनेपछि सर्मिला श्रेष्ठलाई नथुन्न भन्न खोजेको होइन मैले, होइन। गल्ती त्यो दुइटाको उस्तै हो, पारा उस्तै हो, एउटै ठाउँका हुन् होइन, डनगिरी गरेर हिँड्ने हो यिनीहरू सडकमा है। तर मैले के भन्न खोजेको, दर्शकको के छ चासो भन्दाखेरि सर्मिला श्रेष्ठलाई त सर्मिला वाइबालाई थुन्यो थुन्यो, तर सर्मिला वाइबा चाहिँ बाहिर हिँडिरहेछ। सर्मिला श्रेष्ठले सामाजिक सञ्जालमै आएर इन्टरभ्यू दिएकै रहेछ। सबै प्लानिङ चाहिँ सर्मिला वाइबाको, मैले त सिर्फ पैसा मात्र लिन्थेँ, सबै प्लानिङ यसले गराएको भनेर त्यो खुलाउने। तर अहिले चाहिँ खुलेआम सर्मिला श्रेष्ठ चाहिँ बाहिर, सर्मिला श्रेष्ठ चाहिँ भित्र, उसको डामाडोल गर्यो भनेपछि यो चिजहरू चाहिँ कि दुइटैले होइन, कि दुइटैलाई नतान्नु पर्ने, दुइटैलाई भित्रै हाल्नु पर्ने, जे गर्थे गर्थे, तर एउटालाई बाहिर छोड्ने एउटालाई भित्र हाल्ने, यो चाहिँ अनुसन्धानमा अलिकति गलत भएन दर्शकबिन? हजुर आफै भन्नु त, हजुर आफै सोच्नुहोस्। तर मेरो विचारमा चाहिँ यो दुइटालाई चाहिँ भित्रै राख्नु पर्थ्यो, किनभने हरकत यिनीहरूको धेरै देखे सामाजिक सञ्जालमा दर्शकले धेरै देखे, धेरैको गाली आउँछ, सपोर्ट भन्दा पनि धेरैको गाली चाहिँ बढी आउँछ सर्मिला वाइबालाई अहिलेको स्थितिमा चाहिँ। किनभने धेरै सामाजिक सञ्जालमा मेन पावरमा गएर कुटेकोदेखि लिएर हर मान्छेलाई कुटेकोदेखि लिएर धेरै चिजहरू, यस्ता चिजहरू धेरै आए र अलिकति भर्खर पाराका शब्दहरू अस्ति गङ्गु छेत्रीलाई भनेको थियो सर्मिला वाइबाले, यसो देखेर तपाईँलाई केही हुँदैन, रनको हुँदैन, केही हुँदैन भने जस्ता दर्शकले सोध्दैछन्। अब मैले त मेरो त राम्रो छ, मैले त देखाउँदिनँ, मेरो त राम्रो छ भन्ने यस्ता शब्दहरू जति सर्मिला वाइबाले दिएर आएकै हो, उसलाई केही जस्तो हुँदैन। यस्ता शब्दहरू त तपाईँहरूले सुनिरहेको आइरहेको हो। तर यो चिजहरूलाई चाहिँ सबै अनुसन्धानमा चाहिँ तानिनुपर्छ भन्ने हो। एउटालाई सर्मिला मात्रै, दुइटै सर्मिलालाई चाहिँ भित्रै थुन्नु पर्ने हो दर्शकको चाहना चाहिँ, तर एउटालाई बाहिर थुन्ने एउटालाई भित्र गर्ने गर्दाखेरि किनभने यसलाई अलिकति अनुसन्धान गर्ने टोलले अलिकति चुकेको हो कि भन्ने दर्शकको गुनासो छ। दर्शकबिन, सर्मिला वाइबाले लाइभमा बसेर ऋषि धमलाको नामबाट सिन्दुर लाएर बसेकी छन्। देख्नु भएको छ सामाजिक सञ्जालमा दर्शकबिन। किनभने सर्मिला वाइबाको र ऋषि धमलाको त अब सर्मिला वाइबाले आफैले खुलाएको हो र यो काजु सम्बन्धी काण्ड पनि भाइरल भएको हो, हजुरलाई थाहा भएकै कुरो हो। तर अहिले चाहिँ लाइभमा बस्दा सर्मिला वाइबालाई प्रायः जसोलाई सोध्ने क्वेसन भने ऋषि धमलाको बारेमा सोध्ने क्वेसनहरू र ऋषि धमलाको र म चाहिँ पहिलाको कुरा त ननिकालौँ, तर म चाहिँ पहिलाको भनेपछि त हजुर आफैले बुझ्नु भएको छ कि ऊ पहिलातिर ऋषि धमलाको पहिला बुढ्यो भन्ने पहिल्यैबाट खुलिआएको र अहिले लाइभमा पनि धेरै दर्शकले सोधिरहेको प्रश्न भनेको यही हो। तर फेरि पनि दर्शकबिन, किनभने अहिलेलाई ऋषि धमलालाई चाहिँ उनले होइन उसको आयु अलिक लामो होस् भन्दै सामाजिक सञ्जालमा लाइभमै बसेर, टिकटक लाइभमै बसेर सिन्दुर लगाएको बाहिरको छ, सामाजिक सञ्जालमा बाहिरको छ भिडियोहरू होइन। सो त्यही भएर फेरि पनि मैले फेरि अर्को प्रश्नतिर गएँ म, किनभने सर्मिला वाइबाले जब आफ्नै साथीलाई मुद्दा हालिसकेपछि सर्मिला श्रेष्ठ चाहिँ अहिले जेलमा बसिरहेको अवस्था छ र त्यो हाम्रो प्रहरीले पनि कतिसम्मको अनुसन्धान गर्न भुलचुक गर्छन् भन्दाखेरि गल्ती प्लानिङ बनाउने सर्मिला वाइबा, हेर्नुहोस् है, प्लानिङ बनाउने पुण्य गौतम कुट्नदेखि लिएर पत्रकार कुट्नदेखि लिएर होइन त्यो दुर्गा प्रसादको भान्जा रविनाथ चुडाल कुट्नेहरू सबै प्लानिङ चाहिँ सर्मिला वाइबाको भनेर सर्मिला श्रेष्ठले खुलाएको हो होइन। त्यसको प्रमाणहरू सबै भिडियो छ भनेपछि त्यो भिडियो पनि दिनु होला। तर त्यो भिडियो दिइसकेपछि सर्मिला वाइबालाई पनि बोलाउनु पर्छ कि पर्दैन, अनुसन्धानमा तानिनु पर्छ कि पर्दैन? उसलाई चाहिँ खुल्ला रूपमा छोड्दै जथाभावी बोल्दै हिँड्न छुट दिने, तर सर्मिला श्रेष्ठलाई चाहिँ थुनेर राख्ने भनेपछि सर्मिला श्रेष्ठलाई नथुन भन्न खोजेको होइन मैले, होइन, गल्ती त्यो दुइटाको उस्तै हो, पारा उस्तै हो, एउटै ठाउँका हुन् होइन, डनगिरी गरेर हिँड्ने हो यिनीहरू सडकमा है। तर मैले के भन्न खोजेको, दर्शकको के छ चासो भन्दाखेरि सर्मिला श्रेष्ठलाई त सर्मिला वाइबालाई थुन्यो थुन्यो, तर सर्मिला वाइबा चाहिँ बाहिर हिँडिरहेछ। सर्मिला श्रेष्ठले सामाजिक सञ्जालमै आएर इन्टरभ्यू दिएकै रहेछ। सबै प्लानिङ चाहिँ सर्मिला वाइबाको, मैले त सिर्फ पैसा मात्र लिन्थेँ, सबै प्लानिङ यसले गराएको भनेर त्यो खुलाउने। तर अहिले चाहिँ खुलेआम सर्मिला श्रेष्ठ चाहिँ बाहिर, सर्मिला श्रेष्ठ चाहिँ भित्र, उसको डामाडोल गर्यो भनेपछि यो चिजहरू चाहिँ कि दुइटैले होइन, कि दुइटैलाई नतान्नु पर्ने, दुइटैलाई भित्रै हाल्नु पर्ने, जे गर्थे गर्थे, तर एउटालाई बाहिर छोड्ने एउटालाई भित्र हाल्ने, यो चाहिँ अनुसन्धानमा अलिकति गलत भएन दर्शकबिन? हजुर आफै भन्नु त, हजुर आफै सोच्नुहोस्। तर मेरो विचारमा चाहिँ यो दुइटालाई चाहिँ भित्रै राख्नु पर्थ्यो, किनभने हरकत यिनीहरूको धेरै देखे सामाजिक सञ्जालमा दर्शकले धेरै देखे, धेरैको गाली आउँछ, सपोर्ट भन्दा पनि धेरैको गाली चाहिँ बढी आउँछ सर्मिला वाइबालाई अहिलेको स्थितिमा चाहिँ, किनभने धेरै सामाजिक सञ्जालमा मेन पावरमा गएर कुटेकोदेखि लिएर हर मान्छेलाई कुटेकोदेखि लिएर धेरै चिजहरू, यस्ता चिजहरू धेरै आए र अलिकति भर्खर पाराका शब्दहरू अस्ति गङ्गु छेत्रीलाई भनेको थियो सर्मिला वाइबाले, यसो देखेर तपाईँलाई केही हुँदैन, रनको हुँदैन, केही हुँदैन भने जस्ता दर्शकले सोध्दैछन्। अब मैले त मेरो त राम्रो छ, मैले त देखाउँदिनँ, मेरो त राम्रो छ भन्ने यस्ता शब्दहरू जति सर्मिला वाइबाले दिएर आएकै हो, उसलाई केही जस्तो हुँदैन। यस्ता शब्दहरू त तपाईँहरूले सुनिरहेको आइरहेको हो। तर यो चिजहरूलाई चाहिँ सबै अनुसन्धानमा चाहिँ तानिनुपर्छ भन्ने हो। एउटालाई सर्मिला मात्रै, दुइटै सर्मिलालाई चाहिँ भित्रै थुन्नु पर्ने हो दर्शकको चाहना चाहिँ, तर एउटालाई बाहिर थुन्ने एउटालाई भित्र गर्ने गर्दाखेरि किनभने यसलाई अलिकति अनुसन्धान गर्ने टोलले अलिकति चुकेको हो कि भन्ने दर्शकको गुनासो छ।